राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्र र पदीय मर्यादा विपरीत पदकै प्रभावमा पारेर पत्नीलाई सरकारी सेवामा लगाएको आरोपमा श्रम, रोजगार तथा सामाजिक मन्त्री दीपक कुमार शाह बालेन सरकारबाट बर्खास्त भएको 24 घण्टा नबित्दै अर्का मन्त्रीले समेत आफू विरुद्ध भ्रम फैलाइएको भन्दै असन्तुष्टि जनाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्ग राज पौडेल गणेशले पछिल्लो समय मन्त्रालयमा भेटघाटका लागि जारी गरिएको सूचनालाई लिएर बजारमा फैलाइएको भ्रमप्रति तीव्र असन्तुष्टि जनाएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै मन्त्री पौडेलले स्वार्थ समूहहरूले आफूलाई प्रलोभनमा पार्न नसकेपछि विवादमा तान्न खोजेको दावी गरेका छन्। बजारमा चलेका हल्लाहरूलाई स्वाभाविक प्रक्रियाका रूपमा टिप्पणी गर्दै उनले प्रलोभनमा पार्न असफल भएपछि विवाद सिर्जना गर्ने पुरानो प्रवृत्ति आफूलाई राम्रोसँग थाहा भएको उल्लेख गरेका हुन्। यद्यपि मन्त्री पौडेलले कसले कसरी प्रलोभनमा पार्न खोजेको र असफल भएको भन्ने विषय चाहिँ खुलाएका छैनन्। मन्त्री पौडेलले मन्त्रालयको मुख्यालय आम नागरिकका लागि सधैँ खुल्ला रहने प्रतिबद्धता जनाउँदै केही दिन अघि जारी गरिएको सूचनाको गलत व्याख्या गरिएको स्पष्ट पारे। अनलाइनबाट भेटघाटको मिति र समय तय गर्ने व्यवस्था प्रविधि मैत्री बनाउनका लागि मात्र ल्याइएको भन्दै उनले अन्य माध्यमबाट भेट्न रोक नलगाइएको प्रश्न पारेका छन्। भेटघाटका लागि समय आजको आजै 2-4 दिन अघि वा 1 घण्टा अघि मात्रै तय गरे पनि हुन्छ, मन्त्री पौडेलले भनेका छन्। विशेष सल्लाह सुझाव दिन र अपरझट परेका गुनासोहरू पोख्नका लागि मन्त्रालयमा जति बेला पनि आउन सकिने भन्दै उनले आफ्नो व्यक्तिगत मोबाइल नम्बर 9856031647 समेत सार्वजनिक गरेका छन्। यद्यपि उनले काम बाहेक केवल बधाई दिन, शुभकामना टक्र्याउन र मन्त्रीसँग निकटता देखाउने उद्देश्यले मात्र मन्त्रालय नआउन पुनः आग्रह गरेका छन्। काम गर्ने शैलीमा सुधार ल्याउन खोज्दा त्यसलाई अनावश्यक विवादको विषय नबनाउन समेत उनले सचेत गराएका छन्। यसअघि उनले अत्यन्त जरुरी सूचना भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय वा अन्य स्थानमा भएका भेटघाटका क्रममा खिचिएका सौहार्दपूर्ण तस्विरहरू प्रयोग गरी केही व्यक्तिहरूले मन्त्रीसँग आफ्नो विशेष सम्बन्ध रहेको दावी गर्दै विभिन्न सर्वसाधारण तथा सरकारी निकायहरूबाट अनधिकृत लाभ लिन प्रयास गरेको सूचना प्राप्त भएको भन्दै यसले आफ्नो तथा सचिवालय टिमको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका थिए। उनले थप लेखेका थिए, यस सन्दर्भमा सम्बन्धित सबैलाई यस्ता गतिविधि नगर्न, नगराउन तथा त्यसबाट प्रभावित नहुन हार्दिक अनुरोध गर्दछु। साथै सबै नेता उस्तै हुन्छन् भन्ने भ्रम त्याग्न तथा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मलाई वा मेरो निकटताका कुनै व्यक्तिलाई प्रभाव वा प्रलोभनमा पार्ने कुनै पनि प्रयास नगर्न अनुरोध गर्दछु। यस्तो प्रयास झन प्रत्युत्पादक हुनेछ। यस्तै मन्त्रालयको कार्य सम्पादनलाई व्यवस्थित, मर्यादित तथा पारदर्शी बनाउन आजको मितिदेखि लागू हुने गरी मन्त्रीको कार्यकक्षभित्र मोबाइल फोन तथा अन्य विद्युतीय उपकरण लैजान पूर्ण रूपमा निषेध गरिएको जानकारी गराउँदछु। यसबाट सहृदयी आगन्तुक तथा कर्मचारी वर्गमा पर्न जाने असुविधाप्रति क्षमा याचना गर्दछु। अन्त्यमा मन्त्रालयको अनुशासन, मर्यादा तथा संस्थागत प्रणालीप्रति सम्मान कायम राख्न सम्बद्ध सबैमा हार्दिक अपील गर्दछु, मन्त्री पौडेलले लेखेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन मन्त्री खड्गराज पौडेल गणेशसँग हुने दैनिक भेटघाटलाई व्यवस्थित बनाउन नयाँ नियम लागू गरेको छ। अब मन्त्रीसँग भेट गर्न चाहने सर्वसाधारणले कम्तीमा एक दिन अघि नै मन्त्रालयको वेबसाइटमा उपलब्ध गुगल फर्म भरेर नाम दर्ता गर्नुपर्नेछ। मन्त्रालयद्वारा जारी सूचना अनुसार भेटघाटको समय दिउँसो 3 बजेदेखि 4 बजेसम्म मात्र निर्धारण गरिएको छ। सो समय सीमाभित्र मात्र भेटघाट सम्भव हुने भएकाले सेवाग्राहीलाई समय व्यवस्थापनमा ध्यान दिन आग्रह गरिएको छ। भेटघाटका लागि इच्छुक व्यक्तिले आफ्नो नाम, ठेगाना, पद तथा कार्यरत निकाय, सम्पर्क नम्बर र भेटको उद्देश्य स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। साथै भेटघाटको विषय र मिति पनि अनिवार्य रूपमा भर्नुपर्ने व्यवस्था गरिएको छ। बालेन सरकारले नै पछिल्लो समय सिंहदरबारमा प्रवेशका लागि कडाई गरेको छ। गएको 24 गते मात्रै सरकारले नेपाल बार काउन्सिल र नेपाल बार एसोसिएसनको परिचय पत्रका आधारमा कानून व्यवसायीलाई सिंहदरबार प्रवेशमा कडाई गरेको छ। प्रशासकीय अदालतले सूचना निकालेर अदालतसँग सम्बन्धित काम कारबाहीका लागि सिंहदरबार प्रवेश गर्न विभिन्न सुविधाको व्यवस्था गरिएको जनाएको छ। सूचना अनुसार अब पदाधिकारी कर्मचारीले सम्बन्धित निकायको आधिकारिक परिचय पत्र, कानून व्यवसायीले नागरिक एपको सिंहदरबार गेट पासका आधारमा मुद्दाका पक्ष वा वारिसलाई सम्बन्धित पक्ष वारिसको तारिख पर्चाका आधारमा तथा आगन्तुक सरोकारवाला अन्य सबैको हकमा प्रशासकीय अदालतको दैनिक ई पासका आधारमा सिंहदरबार प्रवेशको व्यवस्था मिलाइएको सूचनामा उल्लेख छ। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा सर्वसाधारणहरू प्रवेश गर्न सम्बन्धित निकायले गेट पासको अनुमति दिनुपर्ने अवस्था छ। गृह मन्त्रालयले क्यूआर कोड सहितको गेट पासको व्यवस्था गरेको छ। सिंहदरबार पास वेबसाइटमा गएर एकाउन्ट बनाउने र युजर आईडी र पासवर्ड राखेर पासका लागि अनलाइनबाट अनुरोध गर्ने प्रणाली बनाइएको छ। गेट पास पाउन आधारभूत विवरण भर्नुपर्ने हुन्छ। आफू जाने निकायको नाम, मिति, समय लगायतको विवरण भरेर सबमिट गरेपछि एक दिन, 3 महिना वा अस्थायी ई गेट पासका अनुरोध गर्न सकिने व्यवस्था छ। ड्यासबोर्डमा आफूले अनुरोध गरेको पासको अवस्थाबारे जानकारी पाउन सकिन्छ। सम्बन्धित मन्त्रालयले पास स्वीकृत गरेपछि क्यूआर कोड पाइन्छ। सोही क्यूआर कोड सिंहदरबार गेटमा प्रवेश गर्दा देखाउनु पर्ने व्यवस्था छ।